मैले मलाई किन उता खोज्नुपर्ने? मैले मलाई किन उता खोज्नुपर्ने? मेरा दौतरीले किन उतैको बाटो रोज्नुपर्ने? मैले मलाई किन उता खोज्नुपर्ने? मेरा दौतरीले किन उतैको बाटो रोज्नुपर्ने? मेरो कखराले मलाई त्यही सिकायो, मेरो कखराले मलाई त्यही सिकायो जो नसिकाउनु पर्थ्यो। म हुर्किएको आँगनले मलाई त्यही दियो जो दिनै हुँदैन थियो। पैसा, प्रतिष्ठा, परदेश, मेरो ऊर्जाको उद्दीप्त तेज, मेरो ऊर्जाको उद्दीप्त तेज मेरै सिकुवामा खन्याउनलाई केले रोक्यो? मेरो तातो चेतनाको बीज मेरै करे सवारीमा उमार्नलाई केले छेक्यो? मेरै अभिभावकको सपनाले, मेरै आफन्तको विपनाले अनि मेरै प्रतिबन्धित लाचार चेतनाले। निरीह पदचापहरूसँगै, निरीह पदचापहरूसँगै प्रत्येक दिन रहिरहेको मेरो त्यो एयरपोर्टलाई, निरीह पदचापहरूसँगै प्रत्येक दिन रहिरहेको मेरो एयरपोर्टलाई, वर्षौँदेखि अनवरत खेर गइरहेका मेरा बाआमाका भोटलाई, देवकी पीडाले मर्माहत मेरी जननीका चोटलाई क्रमशः सोधिरहेछु म, क्रमशः सोधिरहेछु म, कसले रुवायो तिमीलाई, कसले झुक्क्यायो तिमीलाई, कसले रित्यायो तिमीलाई। मेरो घण्टाघरमा उल्टो घुमिरहेको घडीको काँटाले, उल्टै चलिरहेको मेरो बाआमाको झुपडी र सिंहदरबारको नाताले अनि उल्टै चलिरहेको मेरो देशको चल्ती खाताले। मेरो लेखनीले मेरै अक्षर कोर्न नपाउने, मेरो लेखनीले मेरै अक्षर कोर्न नपाउने, मेरो बायाँ छातीले मेरै माटो रोज्न नपाउने, मैले मेरा लागि मेरै सपना देख्न नपाउने। बेसरम समय, धिक्कार छ तँलाई, तँ यस प्रत्येक दिन मेरो अस्तित्व उतै धपाउने, स्वाभिमान धुलिएको र रगत मुछिएको रेमिटेन्सले आफूलाई सजाउने अनि आफ्नै मस्तिष्क बेचेको खुसियालीमा दीपावली मनाउने। अझै पनि प्रयासरत छु, अझै पनि प्रयासरत छु, मेरा पाइलाहरू नडगमगाउन्, मेरा धमनीहरू नखलबलाउन्, मेरा आशाहरू नलबराउन्, मेरा सपनाहरू नहराउन्। किनकि मैले मलाई मै बनाउनु छ, मैले मलाई मै बनाउनु छ, मेरो देशको लागि, मेरो माटोको लागि। जय देश।
ल, कविताको पारखी हुनुहुन्छ, मनको भावनालाई शब्दमा उतार्न चाहनुहुन्छ, आउनुहोस् फेब्रुअरी 16मा आइएम आर्टवर्कद्वारा यो सञ्चालित गरिएको कार्यक्रम वाह बस क्या कविता भन्नुभयो। यसमा एक साँझ आफूलाई भुलाउनुहोस् अनि जीवनका अनगिन्ती रसहरूलाई आफ्नो सामु पाउनुहोस्। आउनुहोस् एक साँझ वाह बस क्या कविताको लागि।